हेलो गाइस, अब चाहिँ हामी हिँडेर कहाँसम्म जाने अरे मम्मी? तल ठुलाखेत। अब नौडाँडा टु ठुलाखेत यात्रा चाहिँ सुरु भइसक्यो हाम्रो, होइन? होइन त?
होइन होला क्या हो भन्नु।
हो है त। ल मम्मीले हो भन्नुभयो, त्यही अनुसार नै ल हो। म चाहिँ पानीको बोतल लिएर यसरी उपस्थित छु हजुरहरू माझ गाइस। ला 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 ला। गाइस यो थियो चौतारो, देख्न सक्नुहुन्छ यस्तो जङ्गल भइसक्यो है। ठुलो चौतारा भए पनि जो यो एक खालको बस्ने यस्तो उस पनि छ नि त। चौतारा जस्तो पुरै झाडी झाडी भयो होइन। सूचना सूचना, मान्छे हराएको सूचना। यो जङ्गलमा यस्ता ठुला ठुला रुखहरूमा मान्छे हराएको सूचना। के भयो मम्मी? यो के हो? औँसेल होइन? मम्मी चाहिँ औँसेल टिप्दैछ, पनि मेरो नायो टिप्दैछन्। यसरी औँसेल फलेर रहेछ। मम्मी औँसेल यो भयो। यसरी यस्तो बारी बारी मैले फाँडी हान्दै आएको छु गाइस। बारी बारी फाँडी हान्नु पर्दै आउनु पर्यो। ए भगवान्, अझै यहाँ तलसम्म पुग्नु छ। बारी फाँडी हान्दै आउनु पर्यो, अझै भए तलसम्म पुग्न हो। फाँडसम्म पुगेपछि बल्ल मेरो यात्रा सफल हुन्छ। सो फाइनली गाइस मैले बाटो भेटेँ है। यसरी आएँ है माथि त यस्तो मजाको बाटोमा फाँडी गरा गरा फाँडी हान्दै मैले चाहिँ बल्ल बाटो पाएँ। फाइनल्ली मैले चाहिँ बाटो पाएँ। अहिलेसम्म चाहिँ गराबाट फाँडी हान्दै हान्दै आइरहेको थिएँ। अहिले चाहिँ जे होस् कम्तीमा हिँड्ने बाटो जस्तो राम्रो देखेँ है मैले। अब जान्छु बल्ल। अब यो बाटो हुँदै जान्छु। म त आज हराउनै मात्र बाँकी थियो, जे होस् बाटो चिनी आएँ, फाँडी फाँडी हान्दै आएछु। अब चाहिँ अलिक तलतिर नै हुन्छ होला। यहाँ चाहिँ हामीले पानी खान्थ्यौँ कि गाइस। हामी सुरु सुरुमा धेरै पहिला मामु घर जाँदाखेरि चाहिँ यहाँ पानी पिउँथ्यौँ। त्यहाँ चाहिँ एउटा कुकुर हुन्थ्यो एकदम डरलाग्दो। अनि त्यस पछाडि त्यहाँ चाहिँ सुन्तलाको बुटोहरू हुन्थ्यो, सुन्तला फल्थ्यो त्यति बेला, दसैँको बेला थियो है। अनि सुन्तला फल्दाखेरि ओ त्यही बुटो होला सायद। अनि हो त्यही सुन्तलाको बुटोबाट सुन्तला झ्याम झ्याम लिली जान्थ्यौँ हामी चाहिँ, पानी खान्थ्यौँ, यहीँनिर खान्थ्यौँ ट्याक्कै है। अनि यो हुँदै हामी चाहिँ यो बाटो हुँदै जान्थ्यौँ कि नौडाँडाबाट यो डाँडा डाँडो काटेर I mean फाँटमा आउँदाको जुन खुसी हुन्छ नि, is priceless. हे भगवान्, कमी त थाकेर पसिना पसिना भएन र मेरो त टाउकोभरि नै पसिना आउँछ। अनि फाइनल्ली हामी चाहिँ फाँटमा आइपुग्यो। ऊ त्यतै कतैनिर चाहिँ मम्मी हुनुहुन्छ के अरे, कतानिर आइपुग्नु भयो। यो चाहिँ सानो खोलो रहेछ, यसमा मैले फेरि यहाँ जुत्ता लगाएको छु। जुत्ता लगाएर अब यति फिर्किने त हो, त्यसपछि त छैन खोलो सोलो। अब बल्ल सुरु हुन लाग्यो होला नि त खोलोको कुरा। अनि मम्मी चाहिँ कता हो थाहै भएन, बल्ल ऊ त्यहाँ हुनु रहेछ मम्मी त है। गाइस ऊ त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ कोही मान्छे चलेको जस्तो देखिन्न, देखिँदो रहेछ है। मैले चाहिँ देखेँ है, जोस भयो। ए गाइस गाह्रो छ है, माथि नौडाँडाबाट यहाँ ठुलाखेतसम्म अब हिँडेर आइयो। त्यही अब अरू चाहिँ के भन्नु र है। अहिले चाहिँ यहाँ यसो फिर्किन मात्रै लागेको है, खोला रहेछ अलिकति सानो। गर्मी भयो नि गाइस, म चाहिँ खोलाको पानीले मुख धुन लाग्यो, साह्रै गर्मी। पानी मिठो खोलाको। गाइस मम्मी बल्ल आउँदै हुनुहुन्छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ, ऊ त्यति त्यति त्यति। अहिले चाहिँ यहाँ झाडीले छेक्यो।
हामी फाइनल्ली फाटमा आयौँ, बल्ल अब घर पुग्छौँ। मम्मी चाहिँ बल्ल त्यहाँ आउनुहुन्छ, आउँदै हुनुहुन्छ मम्मीजी। Mummy is working very hard होइन, अब यत्रो हिँडेर आउनुभयो मम्मी। म पनि आएँ आउन त नचिनी नचिनी बाटो, मम्मी पनि फाइनली आइपुग्नु भयो। यत्रो माथि डाँडो डाँडोमा भारी बारी बारीमा चाहिँ यत्तिकै फाँडी हानेर म त आइपुगेको थिएँ। मम्मी पनि आउनुभयो। त्यहाँनिरबाट चाहिँ मम्मी चाहिँ आउँदै हुनुहुन्छ गाइस, welcome हर होइन। यत्रो घाम छ हेर्नु, घाम कतातिर लाग्छ खोइ, घाम यहीँ माथि धेरै माथि छ, त्यही भएर यस्तो घाममा बिचरा बोकेको ब्याग नै टाउको माथि भरिया चाहिँ हिँड्न परेन। के भन्न चाहन्छौ, कस्तो गाह्रो भयो आज?
अल्छी कहाँ हराइसकेर खोजिरहेको थिएँ ल।
ए फाइनली हामी चाहिँ फाटमा आइपुग्यौँ, मम्मी र म। मम्मीको छाता छैन, त्यही भएर छाता पनि अहिले अनौठो अनौठो खाले छाता बनेछ, त्यही नै हो। अब छाता खस्यो, अब छाता यसरी बोक्नु हुँदो रहेछ के अरे। ल म अब काली भएँ भन्नुभएको थियो कि मम्मीजीले, म राति भएछु अरे। यस्तो राम्रो चरा यसरी यस्तो रूपमा फेला परियो यस्तो फाटमा, केले हानेको होला। गाइस जोस फाट यति राम्रो छ है, फाटमा पुग्यौँ नि त हामी, त्यही भएर यसरी भैँसी चरिरहेको छ, भैँसी पालोहरू है, यस्तो राम्रो छ फाट चाहिँ। हाम्री मम्मी झन् त्यसमा झन् राम्री है मम्मी, खै यता हाई भनिदियो भ्युवर्सहरूलाई। हाई गाइस भन, खै कति राम्रो देखियो कि त है,
हेलो गाइस, भैँसी चराउन आएको।
हो र?
अब जाम गाइस, एकछिन पानी खान।
पानी यहीँ छ नि मम्मी।
अहिले चौतारी आउँछ र खाम्ला।
ल फाटा आपुगेपछि गाइस यति हावा, यस्तो मजाको हावा लाग्छ, मलाई आनन्द भएछ। नत्र त अघिसम्म त घाममा यसरी पाकेर के भन्नु, गर्मी भयो, स्प्राइट खाँदै बस्नु पऱ्यो है मम्मीले। मजाले हावा लाग्छ, शीतलो पनि यति भयो नि, बल्ल बल्ल आनन्द भएको छ। मान्छेले खुलै खुला तिरैतिर चौतारीमै भिरै भिर हो कि त्यस्तै खाले गीत गाउँछ नि। म चाहिँ यहाँ फाटमा हिँडेछु नि त, त्यही भएर फाटै फाट भिरै भिर चौतारीको तिरैतिर भन्नु मन लागिरहेको छ कि। फाइनली घर आउन चाहिँ अब थोरैमा 5 मिनट जान मात्रै बाँकी आउँछ। तल र तल माथिबाट डाँडाको बाटो डाँडाको बाटो हिँडिरहेको कुरा परिसक्यो। एकदम धुलै भयो है, धुलै भएको, पुरै धुलो छ। जे होस् गाइस, फाइनली चाहिँ घर अब पुग्नु पुग्न लागिसक्यो, जे होस् लागिसक्यौँ। मम्मी चाहिँ अझै तलै हुनुहुन्छ, म भने चाहिँ अगाडि अगाडि हिँडिरहेको छु, त्यही नै हो। अब घर गएपछि बोल्छु है त म। Finally guys, I'm in my town area, home town होइन। फाइनली आइपुग्यो घर चाहिँ, घर देख्न सक्नुहुन्छ गाइस। माहौल के कस्तो छ बुझ्न होइन, म त हिँडेर यस्तो थाकेर यस्तो भयो। यस घरमा के के चल्थ्यो। फाइनली पुगेँ होइन। आमाको साडी बेचेर धन हाल्दै। सो